बलात्कारपछि हत्या गरिएकी किशोरी निर्मला पन्तको घटना जाँचबुझका लागि गठित उच्चस्तरीय छानबिन समितिबाट राजीनामा दिनुभएका उपसचिव वीरेन्द्रबहादुर केसी पुनः समितिको काममा फर्कनु भएको छ। बुधबार गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरी उपसचिव केसीले निर्मला पन्तको घटना जाँचबुझका लागि गठित उच्चस्तरीय छानबिन समितिमा फर्किएको जानकारी दिनुभएको हो। गृहमन्त्री रामबहादुर थापा, गृह सचिव प्रेम कुमार राई र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आवश्यक सहयोग र सुरक्षा दिने प्रतिबद्धता जनाएपछि आफू पुनः छानबिन समितिको काममा फर्किएको उहाँले जानकारी दिनुभयो। त्यसक्रममा उपसचिव केसीले राज्यले घटनाको सत्य तथ्य पत्ता लगाउन दिएको जिम्मेवारी इमान्दारिताका साथ पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
अहिले चाहिँ मैले भने गृह मन्त्रालय म असुरक्षित छु भनेपछि उहाँले मलाई जे सुरक्षा चाहिन्छ तपाईँ यहीँ बस्नुहोस्, यहीँभित्र बसेर कहाँ बसेर हुन्छ भने तपाईँलाई कहाँ जाने हो अथवा तपाईँलाई अहिले यहीँ ल्याइदिने हो कि सरुवा गरेर यहीँ ल्याउनु पर्ने हो कि अथवा यहीँ बस्दा हुन्छ के हो त्यो राज्यले त्यसको व्यवस्था गर्छ। तपाईँ आफ्नो चाहिँ निष्पक्ष ढङ्गमा तपाईँले गर्नुपर्ने काम दायित्व पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धता गर्नु। उहाँले नेपाल सरकारको जिम्मेवार सरकारले नै बोलेको कुरालाई म एउटा कर्मचारीले चाहिँ विश्वास नगर्ने भन्ने कुरा हुन्न। जुन कुरा अहिले चाहिँ उहाँले मलाई आफै नै भेटेर प्रतिबद्धता गर्नुभयो, तपाईँलाई के समस्या छ, तपाईँलाई दिनुपर्ने सहयोग र सुरक्षा हामी चाहिँ अहिले गर्छौँ भन्ने उहाँले ग्यारेन्टी गर्नुभएको छ। त्यसैले मैले कसरी सुरक्षित हो भन्नुको मतलब त्यो हो, मैले अहिले नै उहाँसँग मैले आफ्नो सुरक्षा यो कुराहरू छन् भन्ने पनि मैले गरेँ। निर्मला पन्तको हत्याकाण्डमा वास्तविक दोषी को हुन् त? त्यो बर्बरतापूर्ण हत्याकाण्ड भएको छ, लामो एक महिनासम्म चाहिँ त्यहाँ आन्दोलन चर्किएको छ। यो कुरा राज्यले बेहोर्लाई मलाई विश्वास गरेर त्यहाँ पठाइसकेपछिमा मेरा कुराहरू पनि राज्यले सुनिदिनुपर्छ। मेरा कुराहरू जे देखेर मैले आउँछु त्यो कुरा जस्ताको तस्तै त्यो प्रतिवेदनमा चाहिँ आउनुपर्छ र म ल्याउँछु।
निर्मला पन्तको हत्याको घटनाका सम्बन्धमा छानबिन गर्न सरकारले गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा समिति गठन गरेको छ। समितिमा उपसचिव केसीलाई प्रदेश 7 को सरकारको तर्फबाट प्रतिनिधित्व गराइएको थियो। केसीले छानबिनको क्रममा आफूलाई लागेका कुरा राख्ने अवस्था नभएपछि समितिबाट राजीनामा दिने अवस्था आएको र पछि गृहमन्त्रीसँग भेट गर्ने अवसर पाएपछि पुनः सो जिम्मेवारीमा फर्किएको पनि बताउनुभयो। केसीलाई गृहमन्त्री थापाले समितिमा आफूलाई लागेका कुरा स्वतन्त्रतापूर्वक राख्न पनि निर्देश गर्नुभएको थियो। स्वतन्त्रतापूर्वक घटनाको सत्य बाहिर ल्याउने गरी समितिमा कुरा राख्ने वातावरण आफूले बनाउने गृहमन्त्री थापाले आश्वासन दिनुभएको पनि उपसचिव केसीले बताउनुभयो।
तपाईँले देखेका सत्य तथ्य कुराहरू जे देख्नु भएको छ त्यो कुरा मजाले तपाईँ चाहिँ एकदम स्वतन्त्र ढङ्गले लेखेर आउनुहोस्। समितिमा रहेरै समितिका सदस्य लेख्नेछन्, जन अन्य समितिका सदस्य जत्तिकै भूमिका तपाईँको पनि हो, तपाईँको त्यो महत्त्वपूर्ण भूमिकालाई हामीले चाहिँ गम्भीरतापूर्वक लिएका छौँ। यसमा तपाईँ ढुक्क हुनुहोस् भन्ने मलाई जुन खालको एउटा ढुक्क हुने वातावरण तयार गरिदिनु भयो, त्यसपछि म उहाँसँग कन्भिन्स भएको।
उपसचिव केसीले गत सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जघन्य अपराधको विरुद्धमा उभि निर्मलाको हत्यारालाई कारबाही गर्ने आफ्नो इमान्दार प्रयास भइरहे पनि अपराधीहरूले आफैलाई हत्या गर्ने प्रबल सम्भावना देखेको भन्दै समितिबाट राजीनामा दिनुभएको थियो।
छानबिन सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालयको सम्पूर्ण सञ्चार जगत समक्ष
सदस्य वीरेन्द्रबहादुर केसी, जो प्रदेश नम्बर 7।
र आज बिहान माननीय गृह मन्त्री सदस्यको रूपमा म कार्यरत रहेको बेहोरा विदितै छ। 2075 5/7 गतेको निर्णय अनुसार अहिले चाहिँ मैले भने गृह मन्त्रालय म असुरक्षित छु भनेपछि उहाँले मलाई जे सुरक्षा चाहिन्छ तपाईँ यहीँ बस्नुहोस्, यहीँभित्र बसेर कहाँ बसेर हुन्छ भने तपाईँलाई कहाँ जाने हो अथवा तपाईँलाई अहिले यहीँ ल्याइदिने हो कि सरुवा गरेर यहीँ ल्याउनु पर्ने हो कि अथवा यहीँ बस्दा हुन्छ के हो त्यो राज्यले त्यसको व्यवस्था गर्छ। तपाईँ आफ्नो चाहिँ निष्पक्ष ढङ्गमा तपाईँले गर्नुपर्ने काम दायित्व पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धता गर्नु। उहाँले नेपाल सरकारको जिम्मेवार सरकारले नै बोलेको कुरालाई म एउटा कर्मचारीले चाहिँ विश्वास नगर्ने भन्ने कुरा हुन्न। जुन कुरा अहिले चाहिँ उहाँले मलाई आफै नै भेटेर प्रतिबद्धता गर्नुभयो, तपाईँलाई के समस्या छ, तपाईँलाई दिनुपर्ने सहयोग र सुरक्षा हामी चाहिँ अहिले गर्छौँ भन्ने उहाँले ग्यारेन्टी गर्नुभएको छ। त्यसैले मैले कसरी सुरक्षित हो भन्नुको मतलब त्यो हो, मैले अहिले नै उहाँसँग मैले आफ्नो सुरक्षा यो कुराहरू छन् भन्ने पनि मैले गरेँ। निर्मला पन्तको हत्याकाण्डमा वास्तविक दोषी को हुन् त? त्यो बर्बरतापूर्ण हत्याकाण्ड भएको छ, लामो एक महिनासम्म चाहिँ त्यहाँ आन्दोलन चर्किएको छ। यो कुरा राज्यले बेहोर्लाई मलाई विश्वास गरेर त्यहाँ पठाइसकेपछिमा मेरा कुराहरू पनि राज्यले सुनिदिनुपर्छ। मेरा कुराहरू जे देखेर मैले आउँछु त्यो कुरा जस्ताको तस्तै त्यो प्रतिवेदनमा चाहिँ आउनुपर्छ र म ल्याउँछु।
सदस्यको रूपमा म कार्यरत रहेको बेहोरा विदितै छ। 2075 5/7 गतेको निर्णय अनुसार सदस्यको रूपमा म कार्यरत रहेको बेहोरा विदितै छ। र आज बिहान माननीय गृहमन्त्री
काठमाडौँ आउनुभयो। गृहमन्त्रीलाई भेट्न साथ तपाईँ सुरक्षित भएको के ग्यारेन्टी दिनुहुन्छ?
तपाईँले देखेका सत्य तथ्य कुराहरू जे देख्नु भएको छ त्यो कुरा मजाले तपाईँ चाहिँ एकदम स्वतन्त्र ढङ्गले लेखेर आउनुहोस्। समितिमा रहेरै समितिका सदस्य लेख्नेछन्। अन्य समितिका सदस्य जत्तिकै भूमिका तपाईँको पनि हो, तपाईँको त्यो महत्त्वपूर्ण भूमिकालाई हामीले चाहिँ गम्भीरतापूर्वक लिएका छौँ। यसमा तपाईँ ढुक्क हुनुहोस् भन्ने मलाई जुन खालको एउटा ढुक्क हुने वातावरण तयार गरिदिनु भयो, त्यसपछि म उहाँसँग कन्भिन्स भएको।
सदस्य वीरेन्द्रबहादुर केसी, जो प्रदेश नम्बर 7।
र आज बिहान माननीय गृहमन्त्री 2075 5/7 गतेको निर्णय अनुसार।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।